मिनासान कोनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। धेरै समय पछाडि फेरि पनि आइसकेको छु एउटा टाइम लिएर है, तपाईहरुको लागि भिडियो बनाउन लागिरहेको छु। आज हामी के पढ्छौँ त? धेरैको डिमान्ड थियो सेन्से 20 को ग्रामेटिकल कुरा हालिदिन्न, ग्रामेटिकल कुरा हालिदिनुस् भनेर भनिरहनु भएको थियो र त्यही ग्रामेटिकल कुरालाई मध्यनजर गर्दै आज म तपाईहरुलाई N5 को सबैभन्दा इम्पोर्टेन्ट यानि कि लेसन 20 को फुचुके फर्म आज तपाईहरुलाई सिकाउन लगिरहेको छु है। सिक्नको लागि रेडी हुनुहुन्छ नि हैन? धेरै समय पछाडि आइसकेको छु। नेगेटिभ कमेन्ट भन्दा पनि यो तपाईहरु जसलाई चाहिएको छ उहाँहरुको लागि हो है त। ग्रामेटिकल कुरा कसैले मिनिङ हालिदिनु भन्नुहुन्छ, कसैले ग्रामेटिकल कुरा हालिदिनु भन्नुहुन्छ हैन। अब धेरै कुराको कमेन्ट आइरहेको हुन्छ भने मोस्टली आइरहेको कुरा भनेको अहिले 20 लेसनको ग्रामेटिकल कुरा। त्यही भएर म तपाईहरुको त्यो विशलाई पुरा गर्नको लागि आज आइसकेको छु। तपाईहरु सिक्न चाहनुहुन्छ नि हैन? आज हामीले सिक्ने 20 लेसनको जुन फुचुके फर्म छ त्यसको लागि चाहिँ नर्मली पनि हामीलाई मास फर्मको मिनिङहरू सबै आउनु पर्यो भन्दा अर्को इम्पोर्टेन्ट कुरा भनेको 14 देखिको 19 लेसनसम्मको तपाईहरुलाई ग्रामेटिकल कुरा आइसक्नु पर्ने हुन्छ। तर टेन्सन किन गर्नुहुन्छ, म छु नि हैन। तपाईहरुलाई हरेक कुराको रिभिजन गर्दै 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 लिएर जानेछु। आजको कुरालाई बुझ्नको लागि तपाईहरुले नर्मली हामीले अपलोड गरिसकेको 14 देखि 19 सम्मको ग्रामेटिकल कुरालाई हेर्नुहोस् र अझ क्लियर भएन भने म छुँदैछु है। आज म तपाईहरुलाई सम्पूर्ण कुराहरू रिभिजन गर्दै गर्दै लिएर जानेछु। रेडी हुनुहुन्छ नि हैन? धेरैजनाले भनिरहनु भएको थियो सेन्से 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 ग्रामेटिकल कुरा 20 लेसनको 20 लेसनको। आज तपाईहरुले भन्नेको जुन धैर्यता थियो त्यो आज सबै हटेर जान्छ। आज म मजाले तपाईहरुलाई डिटेली बुझाउन कोसिस गर्नेछु है त। अनि तपाईहरुलाई 20 लेसनमा मात्र होइन, म अगाडिदेखि नै रिभिजन गर्ने भएकोले तपाईहरुले छेउमा पानी राख्ने, दुध राख्ने है, अनि केवल स्क्रिनमा मात्र हेर्ने, किनकि आज हामी लेसन 20 को ग्रामेटिकल कुरालाई पानी, दुध, मही सबै बनाउनेछौँ। रेडी हुनुहुन्छ नि हैन? ओके, ढिला नगरिकन म आजको जुन पढ्ने कुरा छ त्यतातिर अगाडि बढ्नेछु है त। ल, आज हामी के गर्छौँ त? लेसन 20 को ग्रामेटिकल कुरा मैले तपाईहरुलाई भनिसकेँ हैन। आज हामी के गर्छौँ अरे? लेसन 20। ल, अब लेसन 20 मा हुनु त पढ्ने चाहिँ कुराहरू धेरै कुरा सिक्नुपर्ने हुन्छ हामीले है। हामीलाई एडजेक्टिभ पनि आइसक्नुपर्ने हुन्छ है, रुट भर्ब भनेको के हो आइसक्नुपर्ने हुन्छ, ते फर्म त बरु नआए पनि ता फर्म हामीलाई आइसक्नुपर्ने हुन्छ, नाइ फर्म आउनुपर्ने हुन्छ, नाकाता फर्म आउनुपर्ने हुन्छ। यदि तपाईहरुले त्यो कुरालाई मजाले सिक्नु भएको छ भने चाहिँ यसमा पनि मैले अलिकति भनिदिँदा तपाईहरु मजाले बुझ्नुहुन्छ। तर त्यो कुरामा पनि तपाईहरु कमजोर हुनुहुन्छ भने चिन्ता नगर्नु, म तपाईहरुलाई रिभिजन गर्दै गर्दै लिएर जानेछु। आज जुन हामी लेसन 20 मा सिक्ने रुल्सहरू भनेको के के छ त, सबैभन्दा सुरुमा त्यो क्याटेगोरी गरौँ है। त्यसलाई क्याटेगोराइज गरिसकेपछि मात्र म तपाईहरुलाई मजाले भन्न सक्छु। आज तपाईहरुलाई म जुन मेन भनेको मास फर्मसँग रिलेटेड कुराहरू म्याक्सिमम झुकिने भनेको यसैमा हो। हाम्रो प्र्याक्टिस पनि प्र्याक्टिसको कमी हुन बित्तिकै हाम्रो 20 लेसन भनेको एकदम कमजोर भइहाल्छ। त्यही भएर हामीले 20 लेसन जान्नको लागि चाहिँ 14 देखि 19 सम्मको रुल्स जान्नुपर्ने हुन्छ र म त्यसलाई तपाईहरुलाई डिटेली भन्दै जानेछु। यदि तपाईहरुसँग कपी छ भने साइडमा राख्ने अनि त्यसलाई लेख्दै नोट गर्दा पनि हुन्छ, किनकि म डिफाइन चाहिँ गर्दिनँ, भनेको डिफाइन चाहिँ गर्छु तर त्यसको डेफिनेसन बोर्डमा लेखेको दिनँ। तर के के चाहिँ चाहिन्छ त हामीलाई मेन कुरा हामी त्यो सिक्नेछौँ। जस्तै लेसन 20 मा हामीलाई चाहिने भनेको सबैभन्दा सुरुमा पाटो एउटा भनेको रुट भर्ब चाहिएको हुन्छ है। रुट भर्ब जसलाई हामीले जिस्योके, जापानिजमा जिस्योके यानि कि डिक्सनेरी भर्ब पनि भन्ने गरिन्छ, जसलाई हामीले आरभीले सङ्केत गर्छौँ है। दोस्रोमा हामीले सिक्नुपर्ने हुन्छ के हो भन्दाखेरि हामीले नाइफर्म सिक्नुपर्ने हुन्छ है। नाइफर्म, नाइकै भन्छ है। अब अर्को भनेको हाम्रो के सिक्नुपर्छ भन्दाखेरि एउटा भनेको ताफर्म सिक्नुपर्छ है। ताफर्म सिक्नुपर्छ भने अर्को हाम्रो नाखाता फर्म सिक्नुपर्छ, नाखाता फर्म। अब हामी यसको डिफाइन गर्दै गर्दै लिएर जानेछु है त, किनकि 20 लेसनको सम्पूर्ण कुरा आउनको लागि तपाईलाई यति चाहिँ अनिवार्य आउनुपर्ने हुन्छ है। अब ध्यान दिनुहोस्, सबैभन्दा सुरुमा म तपाईहरुलाई बुझाउने कुरा भनेको रुट भर्ब हो। हुनु चाहिँ मैले यो एक्सप्लेनेसन 2014 लेसनमा पढ्दाखेरि पनि मजाले गराएको थिएँ हैन। यदि तपाईले हेर्नु भएको छैन भने हाम्रो त्यो च्यानल भिजिट गरेर तपाईले 14 लेसनमा रुट भर्ब भनेको के हो त त्यो कुरा पनि तपाईले हेर्न सक्नुहुन्छ भने अब म सबैभन्दा सुरुमा रुट भर्बको डिफाइन गर्छु है।
रुट भर्बलाई ध्यान दिएर हेर्नु है त। रुट भर्ब त्यस्तो गाह्रो होइन हुनु चाहिँ है, रुट भर्ब गाह्रो होइन। रुट भर्बलाई चाहिँ हामीले नु फर्म पनि भन्ने गरिन्छ है, नु फर्म, ध्यान दिनु है, नु फर्म भनिन्छ। जस्तै तपाईहरुलाई मैले सिकाएको थिएँ नि, जस्तै भर्ब चाहिँ हाम्रो जापानिज ल्याङ्ग्वेजमा तीनवटा प्रकारहरू हुन्छ भर्बको, एउटा फर्स्ट भर्ब, एउटा सेकेन्ड भर्ब र एउटा थर्ड भर्ब। फेरि पनि सुन्नुहोस्, भर्ब भनेको हाम्रो तीन प्रकारका हुन्छन्, एउटा फर्स्ट भर्ब, एउटा सेकेन्ड भर्ब र एउटा थर्ड भर्ब। अब हामीले फर्स्ट भर्ब हुनको लागि भन्ने कुरा पनि सिकिसकेको छौँ, त्यही पनि तपाईँलाई रिभिजन त गर्नु पर्यो नि त होइन, 20 लेसन पढ्नको लागि। ध्यान दिएर सुन्नु है, यो भिडियो अलिकति लामो हुन्छ तपाईँहरूलाई, त्यही पनि तपाईँहरूको लागि भनेर नै बनाइरहेको छु, काहीँ स्किप नगरिकन सुन्नु होला, किनकि म रिभिजन गर्ने कुराहरू म केही पनि लेख्दिनँ बोर्डमा है त। अब जस्तै हामीलाई रुट भर्ब जान्नको लागि सुरुमा फर्स्ट भर्बको क्याटेगोरी जानिसक्नुपर्ने हुन्छ। जस्तै हामीले 14 लेसनमा पनि पढिसकेको थियौँ कि फर्स्ट भर्ब भनेको चाहिँ कस्तो भन्दाखेरि फर्स्ट भर्ब हुनको लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ भनेर पढेको थियौँ, त्यो तपाईँलाई पनि याद छ नि होइन। फर्स्ट भर्ब हुनको लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ भनेर पढेको थियौँ। अनि त्यही सँगसँगै हामीले के भनेको थियौँ भने ई साउन्ड भनेको त बुझिहाल्नुहुन्छ है, त्यो खाइमास, आइमास, इकिमास, खाकीमासहरू भइहाल्यो। अब हामीले त्यही सँगसँगै के पनि गरेको थियौँ भने फर्स्ट भर्बलाई रुट भर्बमा लैजानको लागि चाहिँ मासलाई हटाएर मासको अगाडिको ई साउन्डलाई ऊ साउन्डमा लैजानुपर्छ भनेको थियौँ। त्यो कुरा कतिको याद छ तपाईँलाई? जस्तै यसको म एउटा रे चाहिँ गरिदिन्छु है त, रेमा हेर्नुहोस् है त के भन्दो रहेछ। जस्तै हामीले इकी मास भनेर पढेको थियौँ है, इकी मास भनेको के हो? जान्छु भनेर पढेको थियौँ। अब यसको रुट भर्ब चाहिँ के हो त? जस्तै यो फर्स्ट भर्ब हो भन्ने हामीलाई थाहा छ, यसको रुट भर्ब के हो त भन्दाखेरि यसको रुट भर्ब इकु, के हो? इकु, जान्छुको के हुन्छ त? जानु, के हुन्छ अरे? जानु। अब यहाँ ध्यान दिनु है त अलिकति। जस्तै यो त फर्स्ट भर्बको मात्र कुरा गरेँ मैले है, इकिमासको इकु हुन्छ, नोमी मासको नोमो हुन्छ, खाइ मासको खाउ हुन्छ होइन, ताबे मासको ताबेरु। जस्तै हामीले के पनि भनेको थियौँ भने सेकेन्ड भर्बलाई रुट भर्बमा लैजानको लागि मासलाई हटाएर रु थप्नुपर्छ भनेको थियौँ। फेरि पनि ध्यान दिएर सुन्नु, सेकेन्ड भर्बलाई रुट भर्बमा लैजानको लागि मासलाई हटाएर रु थप्नुपर्छ भनेको थियौँ। जस्तै ताबे मासहरू भयो, आगे मासहरू भयो, ओकी मास, मी मास, यो अपवादमा पर्ने भर्बहरू पनि मैले गरिदिएको छु, त्यसलाई पनि हेर्नु होला। अनि ध्यान दिनु है त, जस्तै ताबे मासको कुरा आयो, ताबे मास भनेको खान्छु हो, सेकेन्ड भर्ब हो। ताबे मासको के गर्ने त हामीले रुट भर्बमा लिएर जाँदाखेरि भन्नुहोस् त, ताबे मासको के गर्ने? ताबेरु, केही गर्नु पर्दैन, हामीले मासलाई हटाएर रु लेख्नुपर्ने हुन्छ भने। अझै बनाऊँ न त, आगे मास भनेको दिन्छु हो, आगे मासको के हुन्छ त रुट भर्ब? के हुन्छ? आगेरु, ठिक छ। अनि हामीले अर्को थर्ड भर्ब पनि पढेको थियौँ। थर्ड भर्बमा मेन भनेको दुईवटा भर्बहरू हुन्छ, एउटा किमास एउटा सिमास भनेको थियौँ, त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ होइन। अनि लामो भर्बहरू जसको अन्तिममा किमास अथवा सिमास हुन्छ र दुईवटा अर्थ दिन्छ भने त्यस्तो भर्बहरू पनि थर्ड भर्ब हुन्छ भनेर हामीले पढेको थियौँ। अनि त्यसलाई रुट भर्बमा लिएर जाँदाको लागि के गर्नुपर्छ भन्दा किमासको कुरु गर्नुपर्छ र सिमासको सुरु गर्नुपर्छ भनेर पढेको थियौँ हो। तपाईँहरूलाई जहाँसम्म लाग्छ तपाईँलाई अलिकति रिभिजन चाहिँ भयो रुट भर्बको कुराको, ठिक छ, रिभिजन भयो, ओके देश। ल अब यहाँ हेर्नु है, ध्यान दिनु। अब त्यो रुट भर्बको हामीले रिभिजन गरिसकेपछि यो लेसनमा अर्को कुरा, अर्को पाटो के छ त भन्दाखेरि नाइफर्म है। नाइफर्म भनेको त मैले तपाईँहरूलाई अगाडिको दिनमा पनि गराइसकेको छु है। के हो नाइफर्म भनेको भन्दाखेरि यो भनेको प्रेजेन्ट नेगेटिभ, के हो? प्रेजेन्ट नेगेटिभको सर्ट फर्म हो यो। के हो अरे? नाइफर्म भनेको प्रेजेन्ट नेगेटिभको सर्ट फर्म हो। अब तपाईँहरूलाई यसको पनि रिभिजन त गरिदिनै पर्ने हुन्छ होइन। ल ठिकै छ, केही छैन, म छु नि होइन, धेरै समय आइसक्यो, धेरै समय पछाडि आएको छु, त्यसको लागि हल्का दुःख त गर्नै पर्यो नि होइन। ल यहाँ सुन्नु, नाइफर्म प्रेजेन्ट नेगेटिभ हामीले के भनेको थियौँ भने मासिन भनेर पढेको थियौँ जुन अगाडिको दिनमा इकी मासेन जाँदिन, नोमी मासेन पिउँदिन, ताबे मासेन खाँदिन भनेर हामीले पढेको थियौँ हो। त्यो कुराहरू नै भनेको चाहिँ त्यही प्रेजेन्ट नेगेटिभ नाइकै सर्ट फर्मलाई चाहिँ के भनिन्छ? नाइफर्म भनिन्छ। फेरि पनि सुन्नु है त, मासेन प्रेजेन्ट नेगेटिभको सर्ट फर्मलाई नाइफर्म भनिन्छ। यो अब अलिकति रिभिजन भयो होला। अब जस्तै चाहिँ कस्तो त नाइफर्म भन्नुहुन्छ भने फेरि हुनु चाहिँ यो पनि मैले अगाडिको दिनमा हालिदिइसकेको छु, एकचोटि फेरि पूर्ण रूपमा रिभिजन गर्नु होला है त।
अब नाइ फर्मको अलिकति रिभिजन गर्नु पर्दाखेरि हामीले फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्बलाई छुट्टै छुट्टै तरिकाले डिफाइन गरिएको छ है। जस्तै फर्स्ट भर्बको कुरा गरौँ है, तपाईँहरूले म भनिरहेको छु है, स्किप नगर्नु, तपाईँहरू बिर्सिनुहुन्छ फेरि। म सबै एक्सप्लेनेसन यहीँ गरिरहेको छु, त्यही भएर ध्यान यहीँ दिनु है त। मेरो थोरै मेहनतलाई चाहिँ ध्यान दिएर सुन्नु होला है त। ल, यो तपाईँहरूकै लागि हो। अब जस्तै हामीले फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्बलाई नाइ फर्ममा लिएर जानको लागि के गर्थ्यौँ त भन्दाखेरि अलिकति सुनौँ है त। फर्स्ट भर्ब भनेको ई साउन्ड हो, हामीलाई थाहा छ, अघि भर्खर पनि डिफाइन गऱ्यौँ होइन त। फर्स्ट भर्बलाई नाइ फर्ममा लैजानको लागि है मासलाई हटाएर मासको अगाडिको ई साउन्डलाई आ साउन्डमा लगेर नाइ थप्नुपर्छ भनेर हामीले भनेको थियौँ। फेरि एकचोटि सुन्नु है त। फर्स्ट भर्बलाई नाइ फर्ममा लैजानको लागि मासलाई हटाएर मासको अगाडिको ई साउन्डलाई आ साउन्डमा लगेर नाइ थप्नुपर्छ भनेको थियौँ फर्स्ट भर्बको। जस्तै इकी मास भनेको जान्छु, इकीलाई आ साउन्ड भनेपछि त कीलाई का बनाउनु पर्यो नि त, इका अनि के जोडिदिने, नाइ जोडिदिने, इका नाइ भनेको जाँदिन है। त्यसरी नै नोमी मास भनेको पिउँछु हो, नोमा नाइ भनेको के हो त, पिउँदिन। खाकी मास भनेको लेख्छु, खाका नाइ भनेको लेख्दिन। त्यो त भयो। अनि यो फर्स्ट भर्बमा एउटा सानो नोट पनि थियो क्या हाम्रो, के थियो भन्दा यदि मासको अगाडि ई अक्षर छ भने चाहिँ के गर्ने त हैन। यसमा मैले सानो नोट पनि लेखाएको थिएँ तपाईँहरूलाई। फर्स्ट भर्बको यदि मासको अगाडि ई अक्षर छ भने त्यो ई अक्षरलाई हटाएर वा लेखी नाइ थप्नुपर्छ। जस्तै खाइमास छ भने खावा नाइ, बुझ्नुभयो? आइमास छ भने आवा नाइ, चुकाइमास छ भने चुकावा नाइ हो। यसरी हामीले के गर्ने त, फर्स्ट भर्बको जति पनि भर्बहरू छन् त्यसलाई नाइ फर्ममा लाने तरिका पनि हामीले रिभिजन गर्यौँ। जस्तै यहाँ एउटा इक्जाम्पल लेखिदिनु न त सेन्से भन्नुहुन्छ भने ओके म छु नि होइन, ल यहाँ ध्यान दिनु। जस्तै हामीले फर्स्ट भर्बकै इकिमास त मैले लेखिसकेको छु, नोमी मास लेखौँ। नोमी मास, नोमी मास भनेको पिउँछु होइन त। ल अब यसलाई हामीले नाइ फर्ममा लिएर जानु पर्यो भने के गर्छौँ त भन्दाखेरि हामीले अघि भर्खर पनि भन्यौँ ई साउन्डलाई आ साउन्डमा लाने। जस्तै मी छ, मीलाई के बनाउने, मा बनाउने, नोमा, अनि के जोडिदिने, नाइ जोडिदिने, जसको अर्थ पिउँछुको पिउँदिन हुन्छ। के हुन्छ अरे, पिउँदिन हुन्छ। अब हामीले फर्स्ट भर्बको मात्र कुरा गरे होइन नि त, सेकेन्ड भर्बको पनि त नियम छ नि त। जस्तै सेकेन्ड भर्बलाई नाइ फर्ममा लिएर जानको लागि के गर्ने भन्दाखेरि मासलाई हटाएर नाइ थप्नुपर्छ। सेकेन्ड भर्बको चाहिँ सजिलो छ, किन भन्दा सेकेन्ड भर्बलाई नाइ फर्ममा लैजानको लागि मासलाई हटाएर नाइ थप्नुपर्छ। जस्तै ताबे मास छ भने सेकेन्ड भर्ब त ताबे मास हो नि त, ताबे मास छ भने ताबे नाइ लेख्नुपर्छ है, खान्छुको खाँदिन। आगे मास भनेको दिन्छु, आगे नाइ भनेको दिँदिन। ओकी मास भनेको उठ्छु, अपवादमा पर्ने भर्ब हो, ओकी नाइ भनेको उठ्दिन। बुझ्नुभयो नाइ फर्म। अर्को थर्ड भर्बको छ। जस्तै थर्ड भर्बमा पनि हामीले के भनेको थियौँ भने मेन भर्ब चाहिँ किमास र सिमास हुन्छ भनेर भनेको थियौँ। जस्तै किमासको कुरा गऱ्यौँ भने त्यसलाई नाइ फर्ममा लिएर जानु छ भने तपाईँले को नाइ भन्नुपर्छ। के भन्नुपर्छ अरे, को नाइ। र सिमास छ भने चाहिँ हामीले गर्छुलाई गर्दिनँ भन्नु पर्यो भने सिनाई भन्नुपर्छ हो। यसरी हामीले भर्बलाई यानि कि नाइ फर्मको पनि हामीले फुल्ली है के गर्यौँ त, रिभिजन गऱ्यौँ है। अब यसरी नै अर्को फर्म छ हाम्रो जुन चाहिँ हामीले 20 लेसनको फुचुकेमा सिक्दा चाहिने फर्म हो। त्यसलाई चाहिँ के भनिन्छ भन्दा यहाँ हेर्नुहोस् त, ता फर्म भनिन्छ। के भनिन्छ अरे, ता फर्म भनिन्छ। जस्तै ता फर्म भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने अब यसको पनि हुन चाहिँ डिफाइन मैले गरिसकेको छ, तर यो रिभिजन टाइम हो नि त। ल यहाँ सुन्नु, म अलिक धेरै समय पछाडि आएकोले गर्दाखेरि अलिकति पनिसमेन्ट त पाउनु पर्यो नि त होइन। ल हेर्नु यहाँ, ता फर्म भनेको चाहिँ पास्ट फर्म हो। के हो अरे, पास्ट टेन्स है। ता फर्म भनेको पास्ट टेन्स हो। जस्तै हामीले थाहा छ अगाडिको दिनमा इकी मासिता गएको थिए, ताबे मासिता खाएको थिए, नोमी मासिता पिएको थिए, किमासिता आएको थिए भनेर बनाएको थियौँ हो नि। हो, त्यही मासिता पास्ट टेन्स भनेको त त्यही हो नि त, मासिता हो नि त। त्यही मासिताको सर्ट फर्मलाई चाहिँ ता फर्म भन्ने गरिन्छ। के गरिन्छ अरे, मासिताको सर्ट फर्मलाई ता फर्म भन्ने गरिन्छ। जस्तै यसको चाहिँ हामीले डेफिनेसन एकदम सजिलो तरिकाले लेखेको छौँ है। किन भन्दा यदि ते फर्म तपाईँलाई आउँछ भने ता फर्म पनि एकदमै सजिलो छ, त्यो पनि तपाईँलाई आउँछ। किनकि ते फर्मको रिभिजन गर्नु पर्यो भने सुरुमा ते फर्म रिभिजन गरौँ है त। ल, ते फर्म म डिटेलली लिएर जाँदैछु है तपाईँहरूलाई, तपाईँहरू पनि मैसँग पछ्याउँदै पछ्याउँदै जाने, मैले भनेको कुरालाई उच्चारण पनि गर्ने है त। अब सुन्नु है त, जस्तै हामीले ते फर्मको लागि के भनेका थियौँ भने फर्स्ट भर्बलाई ते फर्ममा लैजानको लागि के गर्नुपर्छ त? इचिरी आयो भने चुते लेख्ने, बिमिनी छ भने उन्दे लेख्ने, कि छ भने इते लेख्ने, गी छ भने इदे लेख्ने, सी छ भने सिते लेख्ने भनेर पढेको थियौँ। अनि एउटा नोट गरेको थियौँ जसमा चाहिँ इकिमास भनेको जान्छु हो, तर यसको ते फर्म चाहिँ इत्ते हुन्छ भनेर पढेको थियौँ। अनि हामीले सेकेन्ड भर्बतर्फ गयौँ। सेकेन्ड भर्बको सजिलो छ ते फर्म। हामीले के भनेको थियौँ भने कुनै पनि भर्बलाई सेकेन्ड भर्बमा ते फर्ममा लैजानको लागि है, जुन सेकेन्ड भर्ब छ नि, सेकेन्ड भर्बलाई ते फर्ममा लैजानको लागि मासलाई हटाएर ते थप्नुपर्छ भनेको थियौँ। त्यति बेला हामीले ताबे मासको ताबे ते, आगे मासको आगे ते, ओकी मासको ओकी ते गर्थ्यौँ है। भने थर्ड भर्बको पनि सेम हो। थर्ड भर्बमा पनि हामी के गर्थ्यौँ भने मासलाई हटाएर ते थप्थ्यौँ। जस्तै कि मासको किते, सी मासको सित्ते, बेन्क्यो सीमासको बेन्क्यो सित्ते गर्थ्यौँ भने। अब सेन्सेले चाहिँ किन अब ता फर्म भन्नु हुँदा हुँदै किन ते फर्म चाहिँ भन्नुभयो भन्नुहुन्छ भने ता फर्म सधैँ ते फर्मसँग रिलेटेड हुन्छ। के हुन्छ अरे? ता फर्म सधैँ ते फर्मसँग रिलेटेड हुन्छ। जस्तै तपाईँले अलिकति रिभिजन त गरिदिनै पर्यो होइन त। ल, जस्तै एउटा भर्बको मैले बनाएँ, ल एउटा भर्बको बनाएँ मैले, जस्तै खा खा कि मासको बनाएँ है त, ध्यान दिनु। खाकी मास भनेको लेख्छु हो, यो तपाईँहरूलाई पनि थाहा छ होइन। सुरुमा हामी यसको बारेमा बुझौँ है त। खाकी मासको हामीले ते फर्म चाहिँ के सिकेको थियौँ भन्नुहोस् त? खाइते। के भन्थ्यौँ हामी? खाइते भन्थ्यौँ नि त। अब तपाईँलाई सजिलो डिफाइन गरिदिन्छु ल, एउटा सानो नोट जस्तो तपाईँले कपीमा पनि गर्दा भयो। सुन्नु है ध्यान दिएर। यदि है कुनै पनि भर्बलाई ध्यान दिनु नि त, कुनै पनि भर्बलाई ता फर्ममा लैजानु छ भने सुन्नु है ध्यान दिनु, ते फर्म अघि रिभिजन गरेँ नि होइन, अब सुन्नु, कुनै पनि भर्बलाई ता फर्ममा लैजानु छ भने ते फर्ममा परिवर्तन भएको है भर्बको ते छ भने तेलाई हटाएर ता लेख्नुपर्छ र दे छ भने देलाई हटाएर दा लेख्नुपर्छ। जस्तै यहाँ हेर्नु ल, खाकी मासको हामीले ते फर्म खाइते गर्थ्यौँ भने हो। जस्तै अर्को पनि बनाऊँ, ताबे मासको पनि बनाऊँ है। ताबे मास भनेको खान्छु हो नि, ध्यान दिएर सुन्नु है त, खान्छु हो। यसको ताबे ते बनाउँथ्यौँ हो। अनि नोमी मास भनेको पिउँछु हो, ध्यान दिनु है त, नोमी मास भनेको के हो? पिउँछु। अब यसलाई हामीले नोन्दे बनाउँथ्यौँ होइन त, नोन्दे बनाउँथ्यौँ। अब ध्यान दिनु है त, हामी ता फर्मको सिक्दैछौँ, तपाईँलाई रिभिजन गरेर लिएर जाँदैछु है त। अब हेर्नु, मैले के भने भने अघि तपाईँलाई यदि ते फर्म आउँछ भने ता फर्म सजिलै सिक्न सकिन्छ क्या, केही गर्नु पर्दैन। जस्तै खाइते छ नि, यो ते छ भने तपाईँले यसलाई ता फर्ममा लानको लागि खाइता बनाउनुपर्छ। ए सक्यो क्या, खाइता है त। के गर्ने अरे? खाइता गर्ने। ते छ भने ता बनाइदिने, दे छ भने दा बनाइदिने। जस्तै ताबे मासको त्यसो भए ता फर्म के हुन्छ भन्नुहोस् त? ताबे ते छ भने भन्नु त एकचोटि, फेरि एकचोटि भन्नुहोस् त, ताबेता। गुड, एकदम राम्रो। ल फेरि एकचोटि भन्नुहोस् त, के अरे ताबेतेको? ताबेता। गुड। अब त्यसरी नै हामीले नोमिमास भनेको पिउँछु भनेर पढेको थियौँ। अब हामीले के भनेको छौँ भने ते छ भने ता बनाइदिने भनेपछि दे छ भने के बनाइदिनु पर्यो? दा। गुड। नोन दा, के गर्ने अरे? देलाई दा बनाइदिने हो। के गर्ने? देलाई दा बनाइदिने। भनेपछि एकचोटि फेरि पढौँ ल। खाकी मास लेख्छु, खाइते है, खाइते ते फर्म खाइते लेख्दै लेखेर भनेको थियौँ भने ता फर्म खाइता, ताबे मासको ताबेते ताबेता, नोमी मासको पिउँछुको नोन्दे नोन्दा हो। यसरी हामीले कुनै पनि भर्बलाई है ता फर्ममा लिएर जान सक्छौँ। ता फर्मको पनि रिभिजन भयो नि होइन, यानि कि पास्ट नेगेटिभको। अब अर्को छ हाम्रो फर्म नाखाता फर्म। के हो त सेन्से नाखाता फर्म भनेको? हामीले पास्ट नेगेटिभ है त, यो चाहिँ नाखाता फर्म भनेको चाहिँ पास्ट नेगेटिभ हो। अब हुनु चाहिँ मलाई पनि अलिकति याद छैन यो नाखाता फर्मको मैले सेपरेटली बनाएको छु कि छुइनँ होइन। यदि बनाएको छैन भने म यसो हेरेर त्यो पनि म बरु बनाइदिन्छु सेपरेटली है त। त्यसले गर्दाखेरि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। अब यो नाखाता फर्म भनेको चाहिँ यो चाहिँ पास्ट नेगेटिभ हो। जसरी हामीले मासेन देसिता, जस्तै इकी मासेन देसिता, ताबे मासेन देसिता, आई मासेन देसिता, खाई मासेन देसिता भनेर हामीले पढेको थियौँ नि अगाडिको दिनमा हो, फोर लेसनमा हामीले पास्ट नेगेटिभ बनाउने तरिका सिकेको थियौँ भने त्यही पास्ट नेगेटिभको यानि कि मासेन देसिताको, ध्यान दिनु, मासेन देसिता है त, मासेन देसिताको सर्ट फर्मलाई चाहिँ नाखाता फर्म भन्ने गरिन्छ, बुझ्नुभयो? अब यसको लागि चाहिँ हामीलाई के चाहिन्छ सेन्से भन्नुहुन्छ भने सजिलो तरिका छैन भन्नुहुन्छ भने छ नि, म भएपछि टेन्सन हुन्छ त। ल यहाँ हेर्नु है त, जस्तै नाइ फर्म प्रेजेन्ट नेगेटिभ, हामीले अगाडि यो नाइ फर्मको अघि मैले तपाईँहरूलाई सबै डिफाइन गरेको थिएँ नि, तपाईँलाई नाइ फर्म आयो भने नाखाता फर्म साँच्चै भन्दा केही पनि छैन है, अलिकति मैले तपाईँलाई टेक्निक दिएँ भने पुगिहाल्छ, ध्यान दिनु है त। जस्तै रेमा हेर्नुहोस्, रेमा हामीले नाखाता फर्म पढेको थियौँ है, ध्यान दिएर सुन्नु है त। जस्तै यहाँ हेर्नु नोमिमास, यसैको बनाइदिन्छु ल तपाईँलाई सिक्नलाई सजिलो हुन्छ। नोमिमास भनेको पिउँछु हो नि। तपाईँले यो नाखाता फर्म सिक्दाखेरि केही गर्नु पर्दैन, यदि तपाईँलाई नाइ फर्म आउँछ भने नाखाता फर्म पनि आउँछ, किन भन्दा प्रेजेन्ट नेगेटिभ पास्ट नेगेटिभ दुइटै नेगेटिभ फर्म हो नि त, त्यही भएर यसलाई चाहिँ कसरी गर्ने त सेन्से नाखाता फर्म भन्नुहुन्छ भने केही गर्नु पर्दैन तपाईँले। यो हेर्नु है त, जस्तै तपाईँले यहाँ नोमा नाइ गर्नुभएको छ नि, नोमी मासलाई पिउँछुलाई पिउँदिनँ भन्दा नोमा नाइ गर्नुभएको छ भनेपछि जुनसुकै भब होस्, चाहे त्यो फर्स्ट भब होस्, चाहे सेकेन्ड भब होस्, चाहे थर्ड भब होस्, त्यसलाई तपाईँले नाखाता फर्ममा लानु छ भने जुन यो नाइ फर्ममा परिवर्तन भएको भब छ नि, यो नाइ फर्ममा जस्तै नोमा नाइ हो, यो नाइको चाहिँ हेर्नु है त के गर्ने, नाइलाई हटाएर नोमा अनि नाखाता जोडिदिनु सक्यो क्या, नोमा नाखाता, जसको अर्थ चाहिँ पिएको थिइनँ हुन्छ, बुझ्नुभयो के हुन्छ अरे, पिएको थिइनँ, पास्ट नेगेटिभतिर जान्छ क्या। अब त्यसरी नै एउटा सेकेन्ड भबको पनि बनाइदिनु न सेन्से भन्नुहुन्छ भने ओके, के टेन्सन। ताबेमास भनेको खान्छु हो, हामीले के गर्थ्यौँ त भन्नुहोस् त, ताबेमासलाई हामीले नाइ फर्ममा लानको लागि त के गर्नु परेन नि त, मासलाई हटाएर नाइ थप्नुपर्छ भनेपछि ताबेमासको के भयो त, ताबे नाइ हुन्थ्यो भने यसमा ताबे नाखाता यसरी हामी गर्न सक्छौँ। ताबे नाखाता भनेको के हो, खाएको थिइनँ, बुझ्नुभयो, खाएको थिइनँ भनेर भनौँ हो। यदि तपाईँलाई यो जुन कुरा अहिले बुझ्नुभयो नि, यो तपाईँले रुट भब बुझ्नुभयो, नाइ फर्म बुझ्नुभयो, ता फर्म बुझ्नुभयो र नाखाता फर्म बुझ्नुभयो भने हामीले इजिली 20 लेसनको फुचुके फर्म गर्न सक्छौँ, बुझ्नुभयो नि। अब के गर्ने, यहाँ फ्यान पनि चलाउन मिलेन, फ्यानको हावा आउँदो रहेछ, त्यसले गर्दाखेरि फ्यान पनि चलाउनु गर्मी पनि भइरहेको छ। अब तपाईँले यो यदि मजाले बुझ्नु भएको छ भने यो अलिकति भए पनि सार्नुहोस्, तर आजको क्लास सार्ने भन्दा पनि तपाईँले बढी सुन्ने छ है त, त्यही भएर मजाले हेर्नु होला है त। ल यो सार्नुहोस् त, त्यस पछाडि फर्दर म अब 20 लेसनको फुचुकेतर्फ गएँ, किनकि यत्रो धेरै रिभिजन गरिसकेँ होइन, अब म फुचुकेतर्फ जान्छु। ल यो सार्नु। ल अब हामीले के गर्यौँ त, रिभिजन गरिसकेपछि अब हामी के गर्छौँ त, हामी लेसन 20 को फुचुकेतर्फ लिएर जानेछौँ। जस्तै तपाईँलाई सबैभन्दा सुरुमा आज म भबसँग रिलेटेड कुराहरू सिकाउनेछु। जस्तै भबसँग रिलेटेड कुरा चाहिँ कसरी चाहिँ हामीले फुचुकेमा बनाउने त, जुन कुरा जस्तै भबलाई चाहिँ हामीले दौसी भन्ने गरिन्छ, त्यो कुरा हामीलाई थाहा छ होइन त। अब आजसम्म हामीले सिक्दै गरेको कुरा भनेको खासमा भनेको त्यही नै केही हो, त्यही नै केही भनेको पोलाइट फर्म हो। के हो रे, पोलाइट फर्म हो भने त्यसरी नै हामीले अर्को पाटो सिक्ने आजको कुरा भनेको फुचुके हो। फुचुकेले चाहिँ नन पोलाइट भनिन्छ। सुरुमा यो बुझाउन अलिकति है त। जस्तै त्यही नै के भनेको पोलाइट फर्म अरे है। पोलाइट फर्म भनेको जस्तै आजसम्म हामीले सिकेको जस्तै इकिमासको इकिमासेन, इकिमास्ता, इकिमासेन देसिता, ताबेमासको ताबेमास, ताबेमासेन, ताबेमासिता, ताबेमासेन देसिता भनेर पढेको थियौँ नि। जति पनि त्यो कुराको सर्कलहरू थियो त्यो सबै त्यही नै केही थियो। अब हामी सिक्न आँटेको भनेको फुचुके सिक्न आँटेको छौँ, भवको है त, दौसीको हामी फुचुके सिक्न आँटेको छौँ, जसलाई फुचुकेलाई के भन्दो रहेछ, नन पोलाइट फर्म। यो भनेको आफूभन्दा सिनियरलाई भन्न मिल्दैन, आफू सराबरा वा आफूभन्दा सर्कलकोलाई भन्दा हुन्छ। पछिको दिनमा मिल्दै गइसकेको साथीभाइहरूलाई त मजाले, साथीभाइ त कुनै कुनै हामी 5-6 वर्ष माथिको पनि हुन्छ होइन, त्यही पनि हामी साथीभाइलाई त र म भन्दै बोल्छौँ होइन। त्यो कुराहरू हामीले यो फुचुके फर्ममा जान्छौँ। जस्तै हामीलाई बाबा मम्मीले खाना खान आइज, यहाँ आइज भन्नुहुन्छ, त्यो हामीलाई हेपेर बोलेको होइन, किनकि उहाँहरू सिनियर हो, त्यही भएर बोल्नु मिल्छ। तर हामीले आफ्नो बुबा आमालाई यहाँ आइज भन्न मिल्छ त? मिल्दैन नि। हो, त्यही भएर त्यही नै के भनेको पोलाइट फर्म हो, फुचुके भनेको नन पोलाइट फर्म हो। जस्तै अब म एउटा भबको गरेर हेर्छु है त तपाईँलाई। जस्तै हामीले इकिमास भनेको पढेको थियौँ, इकिमास भनेको जान्छु भनेर पढ्यौँ। फेरि हामीले पढ्यौँ इकिमासेन, नेगेटिभ बनाउँदा इकिमासेन भनेको जाँदिनँ। अर्को हामीले पढेको थियौँ इकिमासिता, इकिमासिता भनेको के हो, गएको थिएँ र इकिमासेन देसिता भनेको के हो त? इकिमासेन देसिता भनेको गएको थिइनँ भनेर हामीले पढेको थियौँ हो। अब हामीले यसलाई फुचुके फर्ममा लिएर जानु पर्यो भने के गर्ने त सेन्सेई? जुन तपाईँहरूलाई अघि मैले रुट भर्ब, नाइ फर्म, ता फर्म र नाखाता फर्म सिकाएको थिएँ नि, त्यो आयो भने यो केही छैन वास्तवमा। हेरौँ एकचोटि ल। जस्तै इकिमासलाई हामीले अब मास फर्मलाई फुचुकेमा लानु पर्यो भने केही गर्नु पर्दैन, तपाईँले रुट भर्बमा लिएर जानुहोस्। केमा लाने रे? रुट भर्बमा लिएर जाने। मासेन जति पनि आउँछ नि, चाहे त्यो फर्स्ट भर्ब होस्, चाहे सेकेन्ड भर्ब होस्, चाहे थर्ड भर्ब होस्, त्यसलाई चाहिँ तपाईँले केही गर्नु पर्दैन, नाइ फर्ममा लिएर जाने। केमा लिएर जाने रे? नाइ फर्ममा। त्यसै गरेर मासिता, मासिताको सर्ट फर्मलाई ता फर्म भनिन्छ भनेर अघि हामीले रिभिजन गऱ्यौँ कि गरेनौँ? हो, ता फर्म भनेर लेख्ने है। भनेपछि जति पनि अबको दिनमा मासिता मासिता भनेर आएको हुन्छ त्यसलाई केही गर्नु पर्दैन, सिधै ता फर्ममा लगिदिनु। भने मासिन देसिता, मासिन देसिता भनेको चाहिँ के हो? नाखाता फर्म हो। के हो अरे? नाखाता फर्ममा। हामीले केही गर्नु पर्दैन, तपाईँले नाखाता फर्ममा लिएर जानु। अब जब हामीले यो कुरा बुझ्यौँ, फेरि एकचोटि म रिपिट गरिदिन्छु तपाईँहरूको लागि। हामीले के बुझ्यौँ भने इकिमास छ भने जति पनि मास फर्म छ त्यसलाई रुट भर्बमा लानुपर्ने रहेछ, मासेन छ भने त्यसलाई नाइ फर्ममा लानुपर्ने रहेछ, मासिता छ भने त्यसलाई ता फर्ममा लानुपर्ने रहेछ, मासेन देसिता छ भने त्यसलाई नाखाता फर्ममा लिएर जानुपर्ने रहेछ। जस्तै ध्यान दिनु है त, यहाँ रुट भर्ब, जस्तै इकिमासको रुट भर्ब के हो त भन्नुहुन्छ भने इकु हो कि होइन? इकुको अर्थ जान्छु। के हो अरे? जान्छु। हामीले इकु त निसेन चाहिँ अघि भर्खर हामीले रुट भर्बमा त नु फर्म भनेर पढेको थियौँ भन्नुहुन्छ भने हो, नु फर्म हो, तर फुचुकेमा नै हामीले जान्छु भन्नु पर्यो भने इकु भन्नुपर्छ। वाताशी वा गाक्को हे इकिमास भन्थ्यौँ भने अबको दिनमा वाताशी वा गाक्को हे इकु भन्नुभयो, इकु। मेजु हो नोमिमास भन्थ्यौँ भने मेजु हो नोमु हो, यसरी हामी भन्ने गर्छौँ। भने एउटा कुरा के बुझौँ भने इकिमास जति पनि मास फर्म छ त्यसलाई फुचुकेमा लानु छ भने रुट भर्बमा लिएर जाने, इकिमासको इको। त्यसरी नै इकिमासेन, मासेनलाई केमा लानु भनेको छ? नाइ फर्ममा। सुरुमा यो रुल्स तपाईँलाई आउनु पर्यो कि। अब नाइ फर्म के हो त? इकिमासको नाइ फर्म भन्नु त इकिमासेनलाई हामीले बनाउँदा इका भन्नु त भन्नु साह्रो, इका गुड नाइ हो। इका नाइ भनेको के हो त? जाँदिन भनेर भनौँ। फेरि पनि एकचोटि इकिमासेन भनेको जाँदिन, नाइ फर्ममा लानु अरे इका नाइ भनेको पनि जाँदिन। अब हेर्नु अर्को इकिमासिता के भनेको छ त? मासिताको सर्ट फर्मलाई ता फर्म भनिन्छ अरे। त्यसो भए के हुन्छ त? ता फर्म इत्ता। के हुन्छ? इत्ता भनेको के हो? गएको थिए। हेर्नु त, गएको थिएँ। यो भनेको चाहिँ पोलाइट फर्ममा, यो भनेको नन पोलाइट फर्ममा। अर्को हेर्नुहोस् इकिमासेन देसिता। है फेरि पनि सुन्नु, इकिमासेन देसिता भनेको के हो त? मासेन देसिताको सर्ट फर्मलाई नाखाता फर्म भनिन्छ भनेको थियौँ अघि पनि हामीले रिभिजन गर्दा। त्यसमा तपाईँले केही नगर्ने, इकिमासेन देसितालाई नाखाता फर्ममा लाँदा के हुन्छ? इका नाखाता। के हुन्छ अरे? इका नाखाता हुन्छ, जसको अर्थ के हो त? गएको थिइनँ। के हुन्छ? गएको थिइनँ हुन्छ। अब यहाँ ध्यान दिनु ल, हामीले के गर्नुपर्छ भन्दाखेरि यो नाखाता फर्मको त सजिलो नियम अघि पनि मैले भनेको थिएँ, नाइ फर्म आयो भने नाखाता फर्म आउँछ, किनकि यो दुइटै नेगेटिभ हो नि त, यो प्रेजेन्ट नेगेटिभ, यो पास्ट नेगेटिभ। त्यही भएर इका नाइको के हुँदो रहेछ? इका नाखाता हुन्छ। अब यस्तो भर्बहरू त हाम्रो धेरै नै हुन्छ, साँच्चै भन्दाखेरि धेरै नै छ नि त। फर्स्ट भर्ब छ, सेकेन्ड भर्ब छ, थर्ड भर्ब छ, जति भर्ब आउँछ। अब रुल्स चाहिँ त्यही हो नियम, रुट भर्बमा लिएर जाने, नाइ फर्ममा लिएर जाने मासेनलाई, मासितालाई ता फर्ममा लिएर जाने र मासेन देस्तालाई नाखाता फर्ममा लिएर जाने। भने अर्को हाम्रो एउटा भर्ब छ क्या है, जसलाई हामीले के गर्छौँ भन्दाखेरि यहाँ सानो नोट लेख्नु है त। जस्तै हामीले एउटा भर्ब आरिमास भनेर पढेको, आरिमास, अनि यसको नेगेटिभ के हो त? आरिमासेन भनेर पढेको। पास्ट के हो त? आरिमासिता भनेर पढेको। पास्ट नेगेटिभ के हो? आरिमासेन देसिता भनेर पढेको हो। अब हेर्नु, अब यसलाई तपाईँले रुट भर्बमा लानु पर्यो भने के गर्ने त? लु भन्नुहोस् त, रुट भर्बमा लिएर जानु पर्यो भने के गर्ने? नाइ फर्ममा लिएर जानु पर्यो भने के गर्ने? माथिकै रुल्स त हो। ता फर्ममा लिएर जानु पर्यो भने के गर्ने? नाखाता फर्ममा लिएर जानु पर्यो भने के गर्ने? ल यहाँ सुन्नु है त, ध्यान दिउँ है। अब जस्तै तपाईँले आरिमासको रुट भर्ब लानु पर्यो भने, किनकि मास फर्म हो नि त, नियम त त्यही नै हुन्छ, एउटै हुन्छ। आरिमासको रुट भर्ब के हो त?
भन्नुहोस् त? फुचुके के हो त? फुचुके हो आरु। आरु भनेको के हो? छ हो है। अब आरिमासेन भनेको छैन हो, त्यसो भए यसलाई चाहिँ नाइ फर्ममा लानु पर्यो भने त आरा नाइ हुन्छ होला, आरा नाइ होइन त, आरा नाइ हुँदैन। के हुन्छ त? आरिमासेन भनेको पनि छैन हो, नाइ भनेको पनि छैन नै हो। त्यही भएर आरिमासेन आयो भने हामीले फुचुकेमा बनाउँदा नाइ बनाउनुपर्छ। के गर्ने रे? नाइ गर्ने, छैन है। ओखानेगा आरु, पहिला हामीले ओखानेगा आरिमासका पैसा छ भन्थ्यौँ भने अबको दिनमा ओखानेगा आरु है, ओखानेगा आरु छ भने हाई आरु भन्ने, छैन भने इए नाइ, इए नाइ, अह छैन भन्न सक्छौँ है। भने अब यसलाई आरिमासिता भनेको थियो हो होइन, यसलाई ता फर्ममा लानु पर्यो भने के गर्ने त? आत्ता गर्ने। के गर्ने? यो त सेम हो, आत्ता। यसको अर्थ के हो त? थियो। अब ध्यान दिनु, जसरी तपाईँले आरिमासेनलाई नाइ भन्दा हुन्छ भन्यौँ होइन, छैन भन्दा, त्यसो आरिमासेन देशितालाई के भन्नुपर्ने रहेछ त? नाखातामा नाखाता मात्र लेखिदिने, किनकि नाखाता भनेको पनि के हो त? थियोको नेगेटिभ थिएन। के हो अरे? थिएन हो है त, बुझ्नुभयो? अब यहाँ ध्यान दिनु, फेरि एकचोटि म भन्छु, आरिमास भनेको छ हो है, त्यसको रुट भर्ब के हो त? आरु छ। आरिमासेन भनेको पनि छैन हो, नाइ भनेको पनि छैन नै हो। यो चाहिँ तपाईँले याद गर्नुपर्छ। यहाँ यस्तो स्टार दिइराख्ने, यहाँ पनि यस्तो स्टार दिइराख्ने। आरिमास्तालाई त ताफामा लग्दैन, सकिगयो, आत्ता थियो। आरिमासेन देशतालाई नाखात्ता थिएन हो। यसरी हामीले के गर्छौँ त? जति पनि अब भबहरू आउँछ, भबहरू अब अनगिन्ती हुन्छ, सबै लेखेर साध्य हुँदैन, तर तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो। के गर्ने? तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो। यसरी नै अब जति नै भबहरू आउँछ नि, तपाईँहरूले यसरी नै रुट भबमा लगिदिने, नाइफमा लगिदिने, ताफामा लगिदिने, नाकाताफामा लगिदिने, यति गऱ्यो भने त आइहाल्छ नि, होइन र? अब प्र्याक्टिस जस्तै मैले यहाँनिर भबको गराएको छु, फर्स्ट भबको गऱ्यो भने तपाईँले फर्स्ट भबको अझै 10वटा गर्नु, सेकेन्ड भबको 10वटा गर्नु, थर्ड भबको 10वटा गर्नु। त्यसो गर्नुभयो भने त यो फुचुके त केही पनि हुँदैन, तर प्र्याक्टिस चाहिँ गर्नु पर्यो। मैले तपाईँहरूलाई बाटो देखाइदिने हो, बाटो देखाइदिइसकेपछि तपाईँहरूले त्यसमा हिँड्नुहुन्छ कि हिँड्नुहुन्न त्यो मेहनत तपाईँमा भर पर्छ, किनकि मेहनत भनेको आफूले गर्ने हो, अरू कसैले गरिदिँदैन। म सधैँ भन्ने गर्छु, जापानको ठुलो सपना सोच्नु भएको छ, म वर्किङमा जान्छु, म स्टुडेन्टमा जान्छु भन्नुहुन्छ भने जापानिज भाषा नबनाइकन नजानुहोस् है। जापानिज भाषा नबनाइकन जानु गाह्रो हुन्छ वहाँनिर, किनकि अर्काको देश हो। हामीलाई मानौँ न, तपाईँ जुन ठाउँमा बसिरहनु भएको छ, जन्मिनु हुर्किनु भयो होइन, त्यो ठाउँदेखि अन्य अर्कै ठाउँमा गयौँ भने हामीले त्यहाँ त इस्टाब्लिस हुनलाई गाह्रो भइरहेको हुन्छ भने त्यो त अर्काको देश हो है। हामी दुःख गर्नै गएको हो, यहाँनिर केही उपलब्धि छैन, म केही गर्छु कि भनेर तपाईँहरू जानु सोचिरहनु भएको छ भने हामीले मेहनत गर्नुपर्छ। किनकि भगवान्ले दिने 24 घन्टा सबैलाई 24 घन्टा नै हो। मलाई 24 घन्टा दिनुहुन्छ, तपाईँलाई 24 घन्टा दिनुहुन्छ, धन्यात्न अरबौँ खर्बौँहरूलाई पनि 24 घन्टा नै हो। तर मेहनत कसले कतिको गर्छ भन्नेमा डिपेन्ड पर्छ। अब हामी अल्छी गऱ्यौँ भने त आउँदैन नै, त्यो त स्योर कुरा हो। तपाईँहरूले साथी भाइ, इष्ट मित्र, नाता गोता यिनीहरूलाई साइडमा राख्नु, किनकि आफू तपाईँ काबिल बनिसकेपछि हरेक कुरा तपाईँको साथमा भइहाल्छ। तपाईँ काबिल हुनुहुन्न भने कोही पनि साथमा आउँदैन, त्यो कुरा त सबै तपाईँहरूलाई पनि थाहा नै छ होइन। त्यही भएर तपाईँले एउटा सोच्नु भएको छ, जापान जान्छु भन्ने सोच्नु भएको छ भने चाहे वर्किङ हो, चाहे स्टुडेन्ट होस्, चाहे डिपेन्डेन्ट होस् है, यो जुनसुकै फिल्डमा तपाईँ जान्छु भने पनि भाषा सिकेर जानुहोस्। भाषाले तपाईँको लागि हो, तपाईँलाई सहज पार्ने हो, बुझ्नुभयो नि। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै नै आउँछ। सिकेको कुराहरूलाई व्यवहारमा उतारिहाल्ने हो। जति धेरै उतार्नुहुन्छ त्यति नै तपाईँलाई सहज हुँदै जान्छ। हामीलाई एउटा कुरा बुझ्नु भएको छ, जस्तै मर्निङको टाइम छ भने हामी ओहाएको चाहिँ मास ओहाएको चाहिँ मास बिर्सिँदैनौँ। इभिनिङ टाइममा पढिरहनु भएको छ भने कनबानमा हामी बिर्सिँदैनौँ। किन? किनकि त्यो डेली हामी प्रयोग गरिरहेको हुन्छौँ नि त। सायोनारा भन्छौँ, त्यो झन् कहिले बिर्सिँदैनौँ, किनकि त्यो डेली युज हुन्छ। हो, यस्तो डेली कुरा तपाईँले युज गर्दाखेरि तपाईँले कहिले बिर्सिनुहुन्न भने मैले अरू पनि प्र्याक्टिस गर्नुपर्छ जसले गर्दा म बिर्सिदिनँ भन्ने कुरा पनि तपाईँहरूको माइन्डमा राख्नुहोस्। अब हेर्नु, यो सार्नु सबैभन्दा सुरुमा, किनकि भिडियो धेरै लामो हुन्छ, अपलोड गर्न टाइम लागिरहेको हुन्छ भने म यो पार्ट तपाईँहरूलाई यसमा सिकाएको छु, फेरि नेक्स्ट पार्ट म अर्को पार्टमा सिकाउनेछु है त। म फ्री भएको टाइममा हाल्दिएको हुन्छु, म डेली हाल्छु भन्न सक्दिनँ होइन, किनकि कामै त्यस्तै भइरहेको हुन्छ मेरो घरि। अफिस त हान्नुपर्ने हुन्छ, एक्लै हुन्छु होइन, एक्लै छु अहिले, पढाउने टिचरहरू पनि कोही राखेको छैन, म एक्लै गरिरहेको छु। त्यही भएर अब क्लासेसहरू भनेको पनि त्यही अनुसार भइरहेको हुन्छ। बिहान 5 बजीदेखि 12 बजीसम्म फिजिकलै भइरहेको हुन्छ, 4 बजीदेखि रातिको 11 बजीसम्म अनलाइन क्लास भइरहेको हुन्छ। त्यही भएर समयमा भ्याइनँ भने चाहिँ तपाईँहरूले मन नदुखाउनु होला।
म फ्री टाइममा तपाईँलाई हालिदिन्छु है। भनेको अब यस्तै हो, अलिकति लेट त भइ नै हाल्छ होइन। ल यो सार्नुहोस् त, त्यस पछाडि फर्दर कुराहरू भन्नेछु। आज हामीले लेसन 20 को यानि कि फुचुकेमा हामी प्रवेश गरिसकेका छौँ है त। आज हामीले दौसी यानि कि भबको बारेमा के गर्यौँ त, फुचुके फर्म हामीले सर र सुरुदेखि नै रिभिजन गर्दै आयौँ। हामीले रुट भबको रिभिजन गऱ्यौँ, नाइ फर्मको गऱ्यौँ, ता फर्मको गऱ्यौँ, नाखाता फर्मको गऱ्यौँ, सबै गरिसकेपछि अनि हामी 20 लेसनको फुचुकेमा छिरिसकेका छौँ। भिडियो लामो हुने भएकोले मैले आज तपाईँहरूलाई दौसी, किनकि ठिक्क ठिक्क सिक्दाखेरि राम्रो हुन्छ, मैले दौसीको आज तपाईँहरूलाई डिटेली भने है, यानि कि भबको बारेमा डिटेली भने, भबलाई कसरी फुचुकेमा लाने, present present negative, past past नेगेटिभको फुचुकेमा कसरी लिएर जाने त, त्यो कुरा मैले तपाईँहरूलाई मजाले सिकाइसकेको छु। अब तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ है, तपाईँहरूले जुन क्युरियोसिटी देखाइरहनु भएको छ लेसन 20 ग्रामेटिकल कुरा भनेर, अब तपाईँहरूले यो सिकाइसकेको छु। फर्स्ट भबको 5-10 वटा गर्नुहोस्, सेकेन्ड भबको 10-15 वटा गर्नुहोस्, थर्ड भबको पनि 5-10 वटा गर्नुहोस्। यसरी तपाईँले प्र्याक्टिस गर्नुभयो भने मजाले फुचुके फर्म डिटेली बुझ्न सकिन्छ, किनकि लेसन 30 20 एकदम इम्पोर्टेन्ट छ। 20 लेसन जब तपाईँलाई आउँछ, 21 देखि 50 लेसनसम्म पनि हामीले मजाले फुचुकेको कुराहरू गर्न सक्छौँ। अब हाम्रो फर्स्ट पार्ट त सकियो। अब तपाईँहरू यदि सेकेन्ड पार्ट यानि कि ई एडजेक्टिभ र ना एडजेक्टिभको पनि फुचुके फर्म चाहनुहुन्छ भने we need E adjective and ना एडजेक्टिभको फुचुके फर्म भनेर भन्नु। जति धेरै कमेन्ट गर्नुहुन्छ म त्यति नै छिटो भिडियो अपलोड गर्नेछु। मैले तपाईँहरूको लागि एउटा टाइम निकालेर गरेको छु भने यदि तपाईँहरूलाई थोरै पनि यो भिडियो मन परेको छ र थोरै पनि हेल्प तपाईँलाई भएको छ भने मुनि कमेन्ट गरिदिनु होला है त ल। अनि न्यू भ्युवर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु, जसले गर्दाखेरि हाम्रो फ्यामिली अझ बढोस्। तपाईँहरूको माया छोटो समयमा धेरै पाइरहेको छु, यानि कि 51,000 फ्यामिली हाम्रो लगभग लगभग पुगिसक्नु भएको छ होइन, अझै बढी नै रहनु भएको छ। नभएको पनि हाम्रो दिनमा लगभग 100 जनाभन्दा बढी फ्यामिली मेम्बरहरू बढिरहनु भएको छ भने यसरी नै माया गरिदिनुहोस्। यसरी नै म पनि तपाईँहरूको लागि भिडियो हाल्नेछु। अलिकति लेट भएको छ, टाइमको व्यस्तता त्यस्तै छ होइन। अनि अर्को कुरा भनेको तपाईँहरू यदि इच्छुक हुनुहुन्छ र नयाँ क्लासेसहरू गर्न चाहनुहुन्छ, जापानिज भाषा सिक्न चाहनुहुन्छ भने, फिजिकल क्लास लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यदि झापा वरिपरिको हुनुहुन्छ है भने तपाईँले दमक चोकमा आएर आकाशे पुलको छेउमा नेक्स्टमा हेर्नुभयो भने हाम्रो ठुलो पद्मा इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी भनेर बोर्ड ठुलो छ भने तपाईँहरू यदि फिजिकल भ्याउँदिनँ सेन्से म अनलाइन क्लास गर्न चाहन्छु भन्नुहुन्छ भने 4 बजेदेखि रातिको 11 बजेसम्म धमाधम N5 र N4 को क्लासेसहरू भइरहेछ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने नयाँ क्लास तपाईँ गर्न चाहनुहुन्छ भने N5 को नयाँ क्लास आउने आइतबारदेखि स्टार्ट हुन गइरहेको छ। तपाईँ यदि जोइन गर्न चाहनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ, जापानिज भाषा मजाले सिक्न सक्नुहुन्छ। त्यसरी नै हाम्रो 4 देखि 5 N5 भइरहेको छ, 5 देखि 6 पनि N5 लेभलको 4 लेसन पुगिरहेछ। अनि तपाईँको 5 देखि 6 भइ भनिहालेँ होइन, तपाईँलाई 6 देखि 7 पढ्न चाहनुहुन्छ भने N4 भइरहेको छ होइन, 7 देखि 8 पनि भइरहेको छ, 8 देखि 9, 9 देखि 10, 10 देखि 11 भइरहेछ। यदि तपाईँहरू डिटेलली कुन लेभल तपाईँ हुनुहुन्छ, तपाईँ बिचमा पनि पढ्न सक्नुहुन्छ, तपाईँहरू N4 लेभलको बिचमा अथवा सुरु भइरहेको छ कि छैन क्लासहरू हो त्यो सोध्न चाहनुहुन्छ भने तपाईँले दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ। ल ठिकै छ। फेरि पनि यदि तपाईँहरूलाई नेक्स्ट पार्ट चाहिन्छ भने चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै कमेन्ट गर्नु होला। त्यसो गर्दाखेरि म छिटोभन्दा छिटो भिडियो अपलोड गर्ने कोसिस गर्नेछु है त। ल ठिकै छ, आज हामी यतिमै समाप्त गऱ्यौँ। फेरि पनि म तपाईँहरू सामु नेक्स्ट भिडियोमा आउनेछु। आज चाहिँ मिनासान सायोनारा, माता आइमास्यो, सायोनारा मिनासान।